Many roads must a man walk down before you call him a man? And how many times can a man drown in hate and pretend that he just doesn't see? How many years must one person have before he can hear people cry? And how many days will it take till he knows that too many people have died? The answer, my friends, is blowing in the wind. Answer is blowing in the wind.
अर्थात् एउटा मानिसलाई मानिस भन्न कति सङ्घर्ष, कति पीडा, कति अनुभव चाहिन्छ होला। अनि अरूको पीडा सुन्न हामीलाई कति संवेदनशील हुनुपर्छ होला। कति मृत्यु देखेपछि मात्र हामीलाई लाग्छ, ओहो अब त धेरै भयो। यी सबका उत्तर हावामा छ, हावा जस्तै चञ्चल छ। त्यसैले समात्न गाह्रो छ, स्वीकार गर्न गाह्रो छ। यो गीत राजनीतिक र नैतिक जागरणको। यो गीतले सिधै उत्तर दिएको छैन, यसले प्रश्न मार्फत हाम्रो विवेकलाई हल्लाएको छ। अब यो भिडियो हेर्नुहोस् त।
Hello, Mr. Charlie.
Oh, hello, Mr. Professor.
अनि मिस्टर चार्ली, तपाईँको खुबी मलाई खुब मनपर्छ। आफै बोल्नुहुन्न, तर पनि सबैलाई हँसाउनुहुन्छ, सबैले तपाईँलाई मन पराउँछ।
अनि तपाईँ मिस्टर प्रोफेसर, तपाईँको त झन् अचम्म लाग्छ। कसैले तपाईँलाई बुझ्दैनन् र पनि सबैजना तपाईँको फलोवर छन्, सबैले तपाईँको प्रशंसा गर्छ। अनि यो संवाद सन् 1931को लस एन्जलसमा भएको एउटा पार्टीमा भएको संवाद हो, जसमा एकातिर चर्चित हास्य कलाकार चार्ली च्याप्लिन थिए भने अर्कोतिर महान वैज्ञानिक आइन्स्टाइन। यी दुईले एकले अर्कालाई भन्दै थिए, तिमीले बोल्दै नबोली अरूलाई हँसाउँछौ, तर पनि सबैजना तिम्रो दिवाना छन्, तिम्रो पछाडि लागेका छन्। अनि चार्ली च्याप्लिनले पनि आइन्स्टाइनलाई भने, तिम्रो त झन् के कुरा गर्नु, तिम्रो सिद्धान्त कसैले बुझेकै छैनन्, तर पनि सबैजना तिमीलाई महान वैज्ञानिक भन्दै पछि पछि लाग्छन्। खासमा तर दुवैले एकअर्कालाई भनेको कुरा वास्तवमा मानव समाजको मनोविज्ञान थियो। हामी बुझेकोलाई होइनौँ, हामी सुनेको महानतालाई सम्मान गर्छौँ। सबैले वा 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 भनेपछि हामी पनि त्यसलाई गहिराइसँग नबुझिकन वा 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 भन्न थाल्छौँ। हुन त यी दुई साँच्चै नै महान थिए, हामीले बुझौँ कि नबुझौँ, तर अहिले हाम्रो देशमा देखेको पपुलर फेसहरू भनेको साँच्चै महान छन् कि छैनन् भन्ने कुरा हामीले बुझ्न र चिन्न खोजेको छैन। खालि सबैले महान भनेको भरमा र सबैले वा वा भनेको भरमा हामी पछि लाग्दैछौँ, जसको परिणाम के हुन्छ भोलि भविष्यमा हामीलाई पनि थाहा छैन। एउटै रट हामीले लगाएका छौँ, पुरानोलाई धेरै हेरिसक्यौँ, अब नयाँलाई हेरौँ। तर सोच्नुहोस् त, हामी बजारमा एउटा नयाँ चिज किन्न जाँदा त्यसलाई कति पल्टाइ पल्टाइ हेर्छौँ, कतिवटा पसल चार्छौँ र बल्ल बल्ल एउटा नयाँ चिज किन्छौँ। त्यही भएर नयाँ भन्न साथ वात्त किन्यो भने भोलि नै च्यात्न पनि सक्छ, फाट्न पनि सक्छ। यो हामीले दोस्रो हेरेको भिडियो र एम्पायर न्यू क्लथ भन्ने एउटा हामीले सुनेको पुरानो दन्तकथाले यही भन्छ कि हामी कसैले मूर्ख भन्लान्, कसैले विवेकहीन भन्लान् भन्ने डरै डरले अरूको लैलैमा बुझ्दै नबुझी हो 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 भनेर पछि लाग्छौँ। अनि पहिलेको गानाले चाहिँ के भन्दैछ भने हामीलाई वास्तवमै मान्छे बन्न कति पाइला सर्नुपर्छ, हामीलाई वास्तवमै अरूको पीडा बुझ्न कति कुरा सुन्नुपर्छ। सजिलै हामी केही कुरा बुझ्न र सुधार्न सक्दैनौँ। हो, हिँड्दाखेरि धेरै ठाउँमा खुट्टा मड्किन्छ, धेरै ठाउँमा लडिन्छ, पढिन्छ, तर महान दार्शनिक निश्चयले भनेको
What doesn't kill you makes you stronger, अर्थात् जसले तिमीलाई अथवा जुन क्षणमा जुन सङ्घर्षमा तिमी मर्दैनौ त्यसले तिमीलाई अझै मजबुत बनाउँछ।
झैँ। अब बुझ्नुहोस् मैले यो कसलाई भन्न खोजेको। लामो सङ्घर्ष र इतिहास बोकेर आएको मान्छेले ठाउँ ठाउँमा केही गल्ती गरेका हुन सक्छन्, तर आफूलाई सुधार्दै आएको खण्डमा ऊ पहिलेभन्दा उसलाई समयले निकै बलियो बनाएको हुन्छ। यसरी मैले तपाईँहरूलाई दुईटा दृष्टान्त दिएर कुराहरू छुट्याउन लगाएँ। अब एउटा कुरा बुझ्नुहोस्, सत्य तबसम्म मात्र सत्य हुन्छ जबसम्म नयाँ कुरा पत्ता लाग्दैन। त्यही भएर हामी सत्यको नजिक भने पुग्नै सकिहाल्दैनौँ, तर विवेक प्रयोग गरेर त्यसलाई फिल्टर भने अवश्य गर्न सक्छौँ। भोलिको निर्वाचन आउँदैछ, एकछिन अडिनुहोस्, एकछिन मौन हुनुहोस् र आफ्नो अहङ्कारलाई छोडी के गर्ने कसो गर्ने भनेर सोच विचार गरेर मतदान गर्नुहोस्। धन्यवाद।